आइपीएलमा चेन्नेई र राजस्थान भिड्दै कसले मार्ला बाजी? महेन्द्रसिंह धोनी नखेल्ने। इन्डियन प्रिमियर लिग आइपीएल सन् 2026 को तेस्रो खेलमा चेन्नेई सुपर किङ्स र राजस्थान रोयल्स भिड्दैछन्। खेल नेपाली समयअनुसार आज साँझ 7:45 मा सुरु हुनेछ। गुवाहाटीमा हुने खेलमा दुवै टोली पहिलो खेल खेल्दैछन् र पहिलो जितको खोजीमा हुनेछन्। चेन्नईको कप्तानी ऋतुराज गाइक्वाडले सम्हाल्दा राजस्थानको कप्तानी रियान परागले सम्हाल्नेछन्। 5 पटकको च्याम्पियन चेन्नेई एक पटकको च्याम्पियन राजस्थानमाथि हाबी हुने अनुमान गरिएको छ। तर चेन्नईलाई चोटको पिरलो छ। पूर्व कप्तान महेन्द्रसिंह धोनी चोटका कारण 2 हप्ता रेस्टमा बस्नुपर्दा दबावमा हुनेछ। साथै स्टार ब्याटर डेवाल्ड ब्रेसेस समेत आरआर विरुद्धको खेल गुमाउने पक्का छ। यस्तो अवस्थामा युवा स्टारले भरिएको राजस्थान चेन्नईमाथि हाबी हुने देखिएको छ। लेजेन्ड अलराउन्डर रविन्द्र जडेजा आफ्नो पूर्व क्लब विरुद्ध मैदानमा उत्रिँदा रोचक देखिनेछ। टी20 विश्वकपमा सनसनी प्रदर्शन गरेका सन्जु स्यामसन चेन्नईको येल्लो जर्सीमा देखिँदैछन्। यस्तो अवस्थामा जडेजा र स्यामसनमाथि सबैको नजर हुनेछ। चेन्नईको प्रमुख हतियारमा कप्तान गाइक्वाड सहित सन्जु, शिवम दुबे, आयुष माथे, नुहुर अहमद देखिनेछन्। राजस्थानको प्रमुख हतियारमा कप्तान रियान, जडेजा, यशस्वी जयसवाल, वैभव सूर्यवंशी, जोफ्रा आर्चर र सन्दीप शर्मा रहनेछन्। यस्तोमा आरआर र सीएसके बीचको खेलमा कुन टिमले बाजी मार्ला? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।